Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संसदमा दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी, भने कांग्रेस न्यायाधीश होइन। संसदीय दलमा नीति तथा कार्यक्रमबारे छलफल। संसद सचिवालयद्वारा प्रतिनिधि सभाको सम्भावित कार्यसूची तयार, नीति तथा कार्यक्रममाथि बिहीबारदेखि छलफल, जेठ 9 गते पारित गर्ने तयारी। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा बहस सकियो, आजै फैसला सुनाउने उच्च अदालत पाटनको सुरसार। शेयरबजारमा पुनः गिरावट, नेप्से परिसूचक 9 अङ्कले घटेर 2017 बिन्दुमा 3 अर्ब 70 करोड रुपैयाँ बराबरको कारोबार। र सिंगापुरका प्रधानमन्त्री लीको राजीनामा, 20 वर्ष शासनपछि सत्ताहस्तान्तरणको सुरसार, वरिष्ठ मन्त्रीमा भने रहिरहने।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा नीति तथा कार्यक्रम जेठ 9 गते पारित गर्ने तयारी। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट जेठ 9 गते पारित हुने भएको छ। प्रतिनिधि सभाले तय गरेको सम्भावित कार्यसूची अनुसार जेठ 3 गतेबाट सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुने र 9 गते पारित गर्ने उल्लेख छ। सम्भावित कार्यतालिका अनुसार जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल हुने भएको छ। त्यसपछि 9 गते छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरिएको छ। सम्भावित कार्यसूचीमा निर्णयार्थ पेश गर्नु अगाडि शून्य समय, विशेष समय, प्रधानमन्त्रीबाट वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ, प्राप्त संशोधनहरू र वार्षिक नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख छ। प्रतिनिधि सभामा जेठ प्रस्तुत हुने संसदीय क्यालेन्डर
उत्पादन प्रवर्धन हुने विश्वास अर्थविज्ञहरूको छ।
सरकारले ल्याएको 1000 युवालाई चाहिँ स्टार्टअप गर्ने भनेको त्यो राम्रो कार्य हो यो। तर तपाईँलाई म भन्छु, 2072 सालमा म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि त्यति बेला पनि हामीले 1.5 अरब रुपियाँ छुट्याएका थियौँ च्यालेन्ज फन्ड भनेर, तर त्यो पनि कार्यान्वयन हुन्छ भने प्रत्येक वर्ष सरकारले त अहिले नियम ऐन विधेयक शुद्ध पनि लिएर आएको छ। त्यस कारणले त्यो कार्यान्वयनको पाटो नै हो मुख्य कुरा।
विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सृजनालाई प्रमुख आधारका रूपमा लिइने र कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइने नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्षमा थप 1500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। उत्पादन र रोजगारी प्रवर्धन गर्ने गरी आएको नीति तथा कार्यक्रम राम्रो रहेको र यसको कार्यान्वयनको पाटो र बजेटमा नीति तथा कार्यक्रमलाई हुबहु लागू गरेर कार्यान्वयन गर्न सके विगतको बजेटभन्दा यो आगामी आर्थिक वर्षको बजेट स्वदेशी उत्पादन र रोजगार सृजनाका लागि प्रभावकारी हुने निजी क्षेत्रको विश्वास छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट जुन नीति तथा कार्यक्रमको घोषणा भएको छ, यो मुलुकको लागि चाहिँ यो कृषि र IT sector, जलस्रोतमा चाहिँ उत्पादन वृद्धि, प्रविधि बढाएर रोजगारी पनि वृद्धि गर्ने भन्ने कुरा आएको छ। यो सकारात्मक छ र चाहिँ एउटा कार्यान्वयन पनि हामीसँग फितलो नहोस्, कार्यान्वयन हुने गरी हामी अगाडि बढ्नुपर्छ। यो नीति कार्यक्रम अनुसार नै बजेट निर्माण हुन्छ। हामी आशा छौँ कि यो मुलुकले आर्थिक स्थायित्वको लागि यो नयाँ बजेटले राम्रो टेवा पुर्याउनेछ।
सरकारले नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गर्ने व्यवस्था गरेको छ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने र तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेमा नीति तथा कार्यक्रममा जोड दिइएको छ। मुलुकको आन्तरिक सूचक सबल नभएको प्रतिनिधिमूलक सङ्घ संस्था पनि नीति तथा कार्यक्रमप्रति सकारात्मक छन्। जितेन्द्र रसिक, AP1।
सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको छ। आज काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु भएको जानकारी दिनुभएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको बताउनुभयो।
The government of Nepal has recently started automatic route for application of foreign direct investment up to 500 million rupees. We have received and approved some application already through this automated route. We are also seeking to bolster our efforts through international partnership that bring not only capital but also technological and managerial expertise to our nation. In this business forum, I expect in-depth discussion on key sector of economic transformation such as renewable energy, digital transformation, tourism, agro-farming, and infrastructure development, and identify actionable steps for further collaboration.
प्रधानमन्त्री दाहालले मुलुकको समृद्धिका लागि नयाँ बाटो खोलिरहेको बताउँदै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्तन र स्थायी मित्रताको माध्यमबाट नेपाल र EU संघको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको पनि बताउनुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुलापन सुनिश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याइने पनि स्पष्ट पार्नुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
वेब सर्फर, वेब सर्फर।
www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी सम्बन्धी मुद्दामा लामिछानेले सफाई पाएका छन्। उच्च अदालत पाटनमा मंगलबारबाट सुरु भएको बहसमा आज दुवै पक्षले आफ्ना तर्क गरिसकेपछि न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई निर्दोष साबित गरेको हो। यससँगै नाबालिग बलात्कार गरेको अभियोगमा मुद्दा खेप्दै आएका क्रिकेटर नेपाल क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएका छन् र अदालतले नै उनलाई निर्दोष ठहर गरिदिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि अहिले हामीसँग हाम्रा संवाददाता किरण पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किरण।
हजुर निरज।
लामो बहसपछि सन्दीप लामिछानेलाई अदालतले, पाटनको उच्च अदालतले सफाई दिएको छ। यो फैसला गर्दै गर्दाखेरि विभिन्न किसिमका टीका टिप्पणीहरू र बहसहरू भइरहेका थिए। यो फैसलालाई कसरी हेर्ने?
जसरी जिल्ला अदालतको फैसला आएको थियो, लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनै पर्ने भनेर जुन निर्णय जिल्ला अदालतले गरेको थियो, न्यायाधीश शिशिराज ढकालको इजलासले गरेको फैसलालाई आज उच्च अदालतको संयुक्त इजलासले उल्टाएको अवस्था छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले यो निर्णय उल्टाएसँगै काठमाडौँ जिल्ला अदालतको आदेश बदर भएको छ भने सन्दीपले मुद्दामा सफाई पाएको अवस्था छ। जुन मुद्दाको फैसला आयो, यो मुद्दालाई हेर्दाखेरि जुन अन्तिम समयमा न्यायाधीशहरूले त्यो फुटेज हेरेर फैसला सुनाउने भएपछि यो मुद्दाको फैसला के हुन्छ भनेर चौतर्फी चासोको विषय बनेको थियो र अहिलेको अवस्थामा संयुक्त इजलासले फैसला सुनाइसकेपछि सन्दीप फेरि अब क्रिकेटमा फर्कने बाटो खुलेको छ। हाल उनी निलम्बनमा छन् भने अब सम्भवतः नेपाल क्रिकेट सङ्घले उनको निलम्बन फुकुवा गरेर उनलाई विश्वकपका लागि पठाउने सम्भावना पनि बलियो देखिएको छ।
किरण, अब यसपछि जसलाई पीडित पक्ष भनिएको थियो, यस अगाडि फैसला आउनुभन्दा अगाडि जुन नाबालिग थिइन्, गौशाला 26 भनेर आइरहेको थियो, उनी सर्वोच्च जाने सम्भावना रहन्छ कि रहँदैन? त्यो बाटो उनका लागि खुला छ या उच्च अदालतको यो फैसला सँगसँगै सन्दीपले अब न्याय पाए या उनको पक्षमा जुन फैसला भयो उनी निर्दोष ठहर भए र अब चाहिँ गौशाला 26 सर्वोच्चमा पुनरावेदनका लागि जाने बाटो खुला छ कि छैन? के भनिरहेका छन् कानुन व्यवसायीहरू?
न्यायिक निरूपणका क्रममा जसरी जिल्ला अदालतले गरेको फैसला विरुद्ध उच्च अदालत जाने प्रावधान थियो, यसै अनुरूप फैसला चित्त नबुझेको अवस्थामा जुनसुकै पक्ष फेरि सर्वोच्च अदालत जाने बाटो खुला छ। पीडित पक्ष अथवा सरकार पक्षले यो फैसलाका लागि सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्ने बाटो खुला रहँदै गर्दा पनि जुन फैसला आउँछ सर्वोच्चले फेरि दोषी हो भनेर फैसला नगरेको अवस्थासम्म सन्दीप क्रिकेटमा खेल्न पाउनेछन्, सन्दीपले राष्ट्रिय क्रिकेट टोलीको प्रतिनिधित्व गर्न पाउनेछन्। किनभने यो आरोप लागिसकेपछि जिल्ला अदालतले जुन फैसला गर्यो, जिल्ला अदालतको फैसलालाई उच्च अदालतले उल्टाइसकेपछि फेरि सर्वोच्च अदालतले उच्च अदालतको निर्णय नउल्टाएसम्म सन्दीप निर्दोष मान्ने हुनेछ। निरज,
किरण, यो केसमा तपाईँ सुरुदेखि रिपोर्टिङ गरिरहनु भएको छ। यसको पक्ष र विपक्षमा निकै बहस चर्चाहरू भएका थिए। सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमहरूमा, अदालतमा त भइ नै हाल्यो, केस नै त्यहाँ थियो। यसलाई कसरी हेरिएको छ? किनकि जुन तरिकाले व्याख्या विश्लेषणहरू भइरहेको थियो कि सन्दीप दोषी छन्, उनलाई कानुनी कारवाही हुनुपर्छ, उनीलाई निर्दोष ठहर गर्न पाइँदैन, एउटा नाबालिगलाई बलात्कार गरेको, ललाइ फकाइ गरिकन साथै एउटा आफ्नो स्टारडमको उनले प्रभाव जमाएका हुन् भन्ने खालका विषयहरू आइरहेका थिए। यो फैसला सँगसँगै के अब अर्कोतर्फ एउटा अलग किसिमको नजिर अदालतले स्थापित गर्न खोजेको भनेर बुझ्नु वाञ्छनीय हुन्छ कि हुँदैन?
जुन सन्दीपको विषय थियो, सन्दीपको विषयलाई लिएर नेपाली समाज दुई खेमामा विभाजित भएको जस्तो देखिन्थ्यो। एउटा पक्षले निर्दोष छन् सन्दीप, उनले सफाइ पाउनुपर्छ भनिरहँदा अर्को पक्षले सन्दीप बलात्कारी नै हुन् भनेर सामाजिक सञ्जालमा चर्को टिका टिप्पणी गरेको देख्न सकिन्थ्यो। जुन जिल्ला अदालतको फैसला आयो, जिल्ला अदालतको फैसलाले सन्दीपलाई दोषी ठहर गरिसकेपछि सन्दीप पक्ष उच्च अदालतमा जाँदै गर्दा अब सन्दीपको फैसला के हुने भनेर एउटा प्रश्न उब्जिएको थियो। किनभने जुन माग राखेर जिल्ला अदालतमा माग दाबी भएको थियो कि पीडित 18 वर्ष पुगेकी छैनन्, सो कारणले यो बलात्कार हो। तर जिल्ला अदालतले जुन फैसला गर्यो, जिल्ला अदालतले फैसला गर्दै गर्दा उनी 18 वर्ष पुगेको तर जबरजस्ती करणी भएको हो भनेर फैसला गरिसकेपछि अब उच्च अदालतले यो फैसलालाई कसरी टुङ्ग्याउने भन्ने एउटा जनचासोको विषय बनेको थियो। तर उच्च अदालतको संयुक्त इजलासले सन्दीपलाई सफाइ दिएसँगै अब यो मुद्दामा सामाजिक सञ्जालमा देखेका टिका टिप्पणीको त्यति अर्थ रहँदैन भन्ने विषय बोल्नु वाञ्छनीय हुँदैन। निरज।
किरण, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किरण पौडेल। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले सफाई दिएको छ। जुन मुद्दा उनका विरुद्ध परेको थियो, गौशाला 26ले आफू नाबालिग रहेको र आफूलाई ललाइ फकाइ गरिकन बलात्कार गरिएको अभियोगमा मुद्दा दर्ता भएको थियो। त्यस विषयमा पाटन उच्च अदालतले सन्दीप निर्दोष भएको भन्दै उनलाई सफाई दिएको छ। यस विषयमा कुराकानी गर्दै अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसद बैठकमा उदण्डता प्रस्तुत गरेको बताउनु भएको छ। आज संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेपाली कंग्रेसका महामन्त्री थापाले सभामुखमाथि अशिष्ट ढङ्गले प्रस्तुत भएर उदण्डता देखाएको बताउनु भएको हो। नेपाली कंग्रेस राजनीतिक अभिष्ट पूरा नभएपछि अरूलाई अपराधी करार गर्नतर्फ लागेको उहाँको आरोप छ। उहाँले भ्रष्टाचारमा दोषी करार भएका काङ्ग्रेसका सांसदले कुनै मुद्दा नभएको मानिस उप छानबिन गर्न समिति गठन गर भनी नाराबाजी गरेको भन्दै काङ्ग्रेसलाई शरम हुनुपर्ने बताउनुभयो।
एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छा अनुसार मात्रै संसद चल्ने। अब त नेपाली सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली काङ्ग्रेसको के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली काङ्ग्रेसले।
गृहमन्त्री रवि लामिछानेले संसद बैठकमा बोल्न पाउनुपर्ने भन्दै अध्यक्ष ओलीले काङ्ग्रेसको आग्रह पूर्ण द्वेषपूर्ण कुण्ठाग्रस्त सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी नभएको पनि बताउनुभयो। उहाँले संसद बैठक रोक्नुपर्ने आवश्यकता नरहेको भन्दै काङ्ग्रेसले बैठक रोके नमान्ने पनि बताउनुभयो। काङ्ग्रेस न्यायाधीश नभएको भन्दै उहाँले अब संसदमा काङ्ग्रेसको दादागिरी नचल्ने चेतावनी समेत अध्यक्ष ओलीले दिनुभएको छ।
ले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? आरोपित गरेको व्यक्ति बोल्न र सफाइ दिन पाउनुपर्छ। पहिलो कुरा नै त्यही हो, बोल्न पाउनुपर्छ। अब अर्को दिनबाट हामी पनि बोल्न खोज्छौँ।
अनि कांग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, कांग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा कांग्रेस कराउने, कहाँ हुन्छ त्यो? कांग्रेसलाई बोल्न दिँदैन। अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ।
त्यस्तै ओलीले कांग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाउनुभयो। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कांग्रेसले लगाइरहेका बेला उहाँले सो आरोप लगाउनु भएको हो। कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले कांग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर बस्ने पक्षमा नरहेको पनि बताउनुभयो। अध्यक्ष ओलीले एमालेमाथि लाञ्छना लगाउने प्रयास नगर्न पनि कांग्रेसलाई चेतावनी दिनुभएको छ। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलले 5G भिजनमा आधारित सबै अन प्लान योजना सार्वजनिक गरेको छ। उक्त प्लान अनुसार ग्राहकले अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स काटिने समस्या अन्त्य भएको एनसेल कम्पनीले दावी गरेको छ। योजनामा 5 दर्जनभन्दा बढी डेटा प्याकहरूलाई 20 वटामा झारेको समेत कम्पनीले बताएको छ। एनसेलको सधैँ अन अन्तर्गत कम्पनीले बेसिक, बेस्ट र अनलिमिटेड गरी 3वटा समूहमा 8वटा विभिन्न आकर्षक प्लानहरू सञ्चालनमा ल्याएको छ। यसमा 2 दिनको समय सीमा रहेको 98 रुपैयाँबाट सुरु हुने प्याकदेखि 28 दिन समयावधि रहेको 1499 रुपैयाँ पर्ने सम्मको विभिन्न प्लानहरू सार्वजनिक गरिएको छ। शेयर बजारमा पुनः गिरावट आएको छ। पछिल्ला 4 कारोबार दिनदेखि निरन्तर बढिरहेको नेप्सेमा आज भने अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्दा करेक्सन देखिएको हो। नेप्से परिसूचक 9.54 अङ्क घटेर 2017.97 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब रुपैयाँभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आज 315 स्टकको 55,862 पटकको कारोबारमा 3 अर्ब 70 करोड 84 लाख रुपैयाँ बराबरको 84,90,000 किता सेयर खरिद बिक्री भएको हो। उपकार लघुवित्त वित्तीय संस्था र युनिक नेपाल लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको पिपुल्स पावरको 11 करोड 89 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
सधैँ अन हुने खतरा प्लान थाहा पाउनको लागि *123# डायल गरे केटा, नत्र छुट्ला है फेरि।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। सिंगापुरका प्रधानमन्त्री ली साइन लुङले पदबाट राजीनामा दिएका छन्।
20 वर्षपछि प्रधानमन्त्री लीले औपचारिक रूपमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री लरेन्स वङलाई सत्ता हस्तान्तरण गर्न लागेका हुन्। उनले आज राति लरेन्सलाई सत्ता सुम्पने स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यद्यपि ली मन्त्री परिषदको वरिष्ठ मन्त्रीमा भने रहिरहनेछन्। सन् 1965मा सिंगापुर स्वतन्त्र भए यता सत्तारूढ पिपल्स एक्सन पार्टीको तर्फबाट 3 प्रधानमन्त्रीले सत्ता चलाइसकेका छन्। पहिलो प्रधानमन्त्री लीका बुवा ली क्वान क्यू थिए। करिब 25 वर्ष मुलुकको नेतृत्व गरेका ली क्वानलाई आधुनिक सिंगापुरका जननी समेत मानिन्छ। उनले छोटो समयमै सिंगापुरलाई विश्वकै धनी मुलुकको सूचीमा पुर्याएका थिए। चीन भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार बनेको छ। तनावपूर्ण सम्बन्धका बीच अमेरिकालाई उछिन्दै चीन भारतको ठूलो व्यापारिक साझेदार बनेको हो। ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा दुई देशबीच 118.4 अर्ब बराबर डलरको व्यापार भएको छ। चीनबाट भारतमा आयात 3.24%ले बढेर 101.7 अर्ब डलर पुगेको छ। यो भारतले अमेरिका र संयुक्त अरब इमिरेट्स युएईबाट गरेको आयातभन्दा पनि धेरै हो। अमेरिका र युएई भारतको दोस्रो र तेस्रो ठूलो व्यापार साझेदार हुन् भने त्यस्तै भारतबाट चीनतर्फ निर्यात 8.7%ले बढेर 16.67 अर्ब डलर पुगेको छ। व्यापारिक साझेदार दुई मुलुकबीच सीमा लगायतमा तनाव रहँदै आएको छ। सन् 2020 को जुनमा पूर्वी लद्दाखको गलवान उपत्यकामा दुई मुलुकका सेनाबीच हिंसात्मक झडप हुँदा 20 भारतीय सैनिकको ज्यान गएको थियो। उक्त घटनालाई लिएर भारतले 220 भन्दा बढी चिनिया प्रविधि एपमाथि प्रतिबन्ध लगाएको थियो। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सरकारी स्वामित्वका सबै उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका छन्। मंगलबार इस्लामाबादमा आयोजित निजीकरण मन्त्रालय र निजीकरण आयोगसँग सम्बन्धित मामिलाको समीक्षा बैठकमा बोल्दै शरीफले महत्त्वपूर्ण संस्था बाहेक सबै सरकारी स्वामित्वका उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका हुन्। बैठकमा निजीकरण मन्त्रालय र निजीकरण आयोगले निजीकरण कार्यक्रम 2024-29 को मार्गचित्र प्रस्तुत गरेको ARY न्युजले जनाएको छ। प्रधानमन्त्री शरीफले लगानीकर्तालाई सहजीकरण गर्ने बाहेक राज्यको व्यवसाय सञ्चालनमा कुनै सरोकार नभएको बताएका छन्। उनले राज्यको स्वामित्वमा रहेका उद्योगको निजीकरणले करदाताको पैसा बचत हुने र सरकारले जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउन सक्ने धारणा व्यक्त गरे। प्रधानमन्त्री शरीफले यस सम्बन्धमा आवश्यक कदम चाल्न र निजीकरण आयोगलाई सहयोग गर्न सबै सङ्घीय मन्त्रालयलाई निर्देशन दिएको छ। उनले Pakistan International Airlines Company Limited PIA को निजीकरण लगायतका बिडिङ तथा अन्य महत्त्वपूर्ण कदमको प्रत्यक्ष प्रसारण गर्न निर्देशन समेत दिए। बैठकमा PIA को निजीकरणका लागि पूर्व योग्यता प्रक्रिया यसै महिनाको अन्त्यसम्ममा सम्पन्न हुने जानकारी दिइएको छ। बैठकमा विद्युत वितरण कम्पनीको निजीकरणलाई निजीकरण कार्यक्रम 2024-29 मा समावेश गरिएको बताइएको छ। घाटामा रहेका सरकारी उद्योगलाई प्राथमिकताका आधारमा निजीकरण गर्ने र यसको प्रक्रियालाई तीव्रता दिने निजीकरण आयोगका पूर्व दक्ष विज्ञको प्यानल नियुक्त भइरहेको जानकारी बैठकमा दिइएको थियो। बैठकको एक दिन अघि सङ्घीय अर्थमन्त्री मोहम्मद औरंगजेबले सबै सम्बन्धित मन्त्रालय र डिभिजनलाई आआफ्नो राज्यको स्वामित्वमा रहेका उद्यमको वर्गीकरणका लागि मे 20 भित्र प्रस्ताव पेश गर्न निर्देशन दिएका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स बीच खेल हुँदैछ। गुवाहाटीमा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 सुरु हुनेछ। जारी आइपिएलमा राजस्थान रोयल्सले 12 खेलमा 16 अङ्क हासिल गरेको छ। 8 खेल जितेको राजस्थान अङ्क तालिकामा दोस्रो स्थानमा रहेको छ र यस खेलमा जितेमा ऊ प्लेअफमा पुग्नेछ। यसैगरी पन्जाब किङ्स भने यस सिजनमा प्लेअफको दौडबाट बाहिरिएको छ। पन्जाब अहिलेसम्म 12 खेलमा 8 अङ्क हासिल गर्दै पुछारमा रहेको छ। यस सिजनमा पनि सन्जु सामसनको कप्तानीमा पन्जाब मैदानमा रहेको छ। राजस्थान रोयल्स आइपिएलको पहिलो सिजनको विजेता हो भने 2022 को उपविजेता टिम हो। यस्तै पन्जाब किङ्सको कप्तानी शिखर धवनले गरिरहे पनि इन्जुरीका कारण उनी टिम बाहिर रहेका छन्। उनको अनुपस्थितिमा पछिल्ला खेलहरूमा साम कुरानले पन्जाबको कप्तानी गरिरहेका छन्। आइपिएलमा पन्जाब किङ्स 2014मा उपविजेता बनेको टिम हो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदमा दादागिरी नचल्ने एमाले अध्यक्ष ओलीको चेतावनी, भने कांग्रेस न्यायाधीश होइन, संसदीय दलमा नीति तथा कार्यक्रमबारे छलफल।
संसद सचिवालयद्वारा प्रतिनिधिसभाको सम्भावित कार्यसूची तयार। नीति तथा कार्यक्रममाथि बिहीबारदेखि छलफल, जेठ ९ गते पारित गर्ने तयारी। क्रिकेटर सन्दीप लामिछानेविरुद्धको मुद्दामा पाटन उच्च अदालतद्वारा फैसला, सन्दीपलाई निर्दोष ठहर। शेयरबजारमा पुनः गिरावट, नेप्से परिसूचक ९ अङ्कले घटेर २०१७ बिन्दुमा, ३ अर्ब ७० करोड रुपैयाँको कारोबार। र सिंगापुरका प्रधानमन्त्री लीको राजीनामा, २० वर्ष शासनपछि सत्ताहस्तान्तरणको सुरसार, वरिष्ठ मन्त्रीमा भने रहिरहने। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।